राष्ट्रपतिका लागि 1.5 अरबको हेलिकप्टर आयो, 18 करोडको गाडी आयो, प्रधानमन्त्री त अहिले 5 करोडको गाडी आउँदैछ अरे। त्यो चाहिँ उनी हिँडेको ठाउँमा जनताको मोबाइल पनि नचल्ने हुँदै हुँदै अहिले कि मन्त्रीलाई 1.5 करोडको गाडी चाहियो। 30 लाखभन्दा बढी महँगा गाडी हाम्रो कसैको पनि चढ्ने हैसियत छैन, राष्ट्रपतिको पनि छैन, प्रधानमन्त्रीको पनि छैन, मन्त्रीको पनि छैन। अहिले एउटा मन्त्री 4 करोडको गाडी चढ्छ। हृदय त्रिपाठी र शक्तिबहादुर बस्नेतको मन्त्रीको गाडी 4 करोडको भाउ। ती जम्मै गाडी टुँडिखेलमा लिलाम गर्नुपर्छ। 30 लाखभन्दा बढी नेपालीको हैसियत छैन गाडी चढ्ने। अहिलेको झगडा झलनाथले पनि खान नपाएको धेरै भयो, उनकी श्रीमती बजैले पनि पैसा नखाएको धेरै हो, बजैलाई पनि पैसा चाहियो, माधव नेपाललाई पनि चाहियो। होली वाहिनी 100 चोटि विदेश गर्छन्, के का पैसाले गए? अब खड्ग ओलीको पनि बोली पनि बन्द भयो, अनुहार पनि कालो हुन थालेको छ, देखिहाल्नुभयो चितवनको घटनाक्रमले प्रचण्ड त देखिन्छ। प्रधानमन्त्रीलाई कुनै चाहिँ सङ्कट पार्दिन आँट्या भए उनी गर्थे, तर त्यही डरका कारणले ऊ इमान्दार हो भने त राज्य चलेको आफ्नो सत्ता जोगाउन मात्रै भ्रष्टाचारको हतियार प्रयोग गर्ने। अहिले खर्दार र सुब्बालाई मात्रै भ्रष्टाचार मुद्दा लाग्ने, माधव नेपाललाई र तपाईँको चाहिँ उसलाई प्रचण्डलाई नलाग्ने। उनले पनि अख्तियारको दुरुपयोग गरे,
प्रचण्ड माधव कुमार डराइसके।
डराइसके। हेरि यो भनिसक्यो त पार्टी फुट्न दिन्न। फुट्ने भने त्यो के हो भने यो लुटेरा दल हो। लुटेरा दल फुट्यो भने त कमजोर हुन्छ, लुट्न पाइँदैन। अनि लुट्नका लागि पनि तर के हो भने लुट्नेमा भाग हालिदिनु पर्यो। माधव नेपाल र खड्गप्रसाद ओलीले भारतीय दूतावासबाट पैसा ल्याएर महाकाली सन्धि पास गर्न पैसा बाँडे। जसले खड्ग ओलीलाई तिमी भ्रष्टाचारी हौ, मदन भण्डारीको हत्यामा चाहिँ के हो भने यो हत्या भएको कुरामा चाहिँ हत्या होइन यो दुर्घटना हो भनेर लेख्न लायौ, हर्षनारायण धौडेललाई आयोग बनाएको थियो त्यो, तिमीले महाकाली सन्धि पास गर्दा पैसा ल्याएर खुवायौ, प्रधानमन्त्रीलाई भ्रष्ट भन्छ, जसले प्रधानमन्त्रीलाई चाहिँ मदन भण्डारीको हत्यासँग लगाएर जोड्छ, जसले महाकाली सन्धि पास गर्दा पैसा खाए भन्छ, तिनै मान्छे अहिले कसरी मन्त्रीमण्डलमा गए? प्रणब मुखर्जी जब राष्ट्रपति नियुक्ति भए, राष्ट्रपति नियुक्ति भएपछि यहाँबाट उनीहरू भारत गए। भारत गरेर दाहिनेतिर विद्या भण्डारी, देब्रेतिर खड्ग ओली र बिचमा प्रणब मुखर्जी बसेको फोटो हाम्रो गोर्खापत्रमा छापिएको छ। ती सरकारका पदमा त्यतिखेर थिएनन् ती मान्छे, किन गए त? तिनै दुईजना मान्छे अहिले के छन्? पावरफुल छन्। अहिले नेपाल सरकारको निर्णय छ, कुनै पनि विदेशीलाई भेट्नुभन्दा अगाडि परराष्ट्र मन्त्रालयको मान्छे हुनुपर्छ। पहिला लगेको छ, यिनीहरूले निम्ता गरेर बोलाउँछन्। सायद चाइनिज राजदूत आफै गयो कि होइनन् होला। प्रधानमन्त्री, देशको ठुलो नेता, 17,000को हत्यारा, त्यत्रो मान्छेले बोलाएपछि जानु पर्यो। जसले खुकुरीले मान्छे काटो त्यो मान्छेलाई दोषी नबनाउने, कसले खुकुरी कसले बनायो भनेर त्यो आरनवाला खोजेर अहिले मुद्दा चलाइएको छ। यस्तो न्याय प्रणाली पनि यो चल्छ।
दर्शक नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ PNP khabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। पछिल्लो समय नेपाली राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नको लागि हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
पछिल्लो समय नेपाली राजनीतिक घटनाक्रमले जसरी मोड लियो, नेकपाभित्र जुन विवाद थियो, पछिल्लो समय आएर त प्रचण्डजीले पार्टी फुट्दैन भन्नुभयो, उहाँको आशय के हो?
यो के भयो भने यो 62-63 साल पछाडि आएका शक्ति यहाँबाट आएका शक्ति होइनन्। यिनीहरूको शक्तिको स्रोत भनेको 12 बुँदे दिल्ली सम्झौता। अब खड्ग ओली अथवा अहिले प्रधानमन्त्रीले पुष्पकमल दाहाललाई के भनेर अभिव्यक्ति दिन्थे? 17,000 मान्छेका हत्यारा, बस पड्काउने, ज्यानमारा, आतङ्ककारी भन्थे। अनि पुष्पकमल दाहालले खड्ग ओलीलाई के भन्थे भने यिनी सूर्यबहादुर थापा, भारतका अर्का सूर्यबहादुर थापा हुन्, अब एमाले भन्ने पार्टी छैन, एमाले भन्ने पार्टी चाहिँ काङ्ग्रेसमा विलय गरिदिनुपर्छ भन्ने अभिव्यक्ति अहिले पनि आउँछ। यिनीहरूलाई विदेशी शक्तिले हिजो मिलाइदियो, यिनीहरू मिल्ने शक्ति होइनन्। अब विदेशी शक्तिले मिलाइदिएपछि अहिले चाहिँ यिनीहरूको आन्तरिक बिचमा खान्कीको झगडा हो यो। खड्गप्रसाद ओलीले तपाईँको 3 वर्ष चान्चुन खाए, 30 महिना चान्चुन। अब प्रचण्ड र प्रचण्ड साथमा भएका अरू केही मान्छे भोका भए। अनि उनको भनाइ के आयो भने यो शिकार त हामी जम्मै मिलेर मारेर ल्याएको शिकार हो, यो खाने काम तिमीले मात्रै एक्लै खायौ, अब 30-32 महिना तिमीले खाइसक्यौ, अब तिमी छोड, अब हाम्रो पनि पेट खाली भइसक्यो, हाम्रा पछाडि बस्ने मान्छेको पनि भोका भइसके, हाम्रा पछाडिका व्यापारी पनि अहिले नोक्सानमा परे, अब तिमीले छोडिदेऊ भनेर प्रस्ताव गरे। यो खान पाउने र खान नपाउनेको झगडा। फेरि विदेशी शक्तिले के भन्नु भने जे प्रयोजनका लागि उनीहरूलाई यहाँ मिलाएर ल्याएको थियो त्यो प्रयोजनको काम बाँकी नै होला। त्यसपछि यिनीहरूका दुइटैका मालिकले के भने भने तिमी झगडा नगर, तिमी मिलेर खाऊ, बरु मिलेर खाने व्यवस्था हामी गरिदिन्छौँ भनेका कारणले अहिले यिनी के हो भने चाहिँ प्रधानमन्त्रीसँग पुष्पकमल दाहाल मिलेको देखिन्छ। तर अब अर्का झलनाथ खनाल, माधव नेपाल लगायतका मान्छे फेरि यहाँ मिलेका देखिँदैनन्। फेरि वामदेव गौतम, यी तिनजना बिहान मैले झलनाथ खनालको अन्तर्वार्ता सुनेको थिएँ, यी दुईजना अध्यक्ष मिलेर हुन्छ र त्यो त हामीहरूलाई पनि खानकी चाहिन्छ भन्ने सायद यिनीहरू उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउँछन्, त्यसको अध्यक्षमा प्रचण्डलाई राख्छन्, त्यसमा झलनाथ पनि हुन्छन्, वामदेव पनि हुन्छन्, माधव नेपाल पनि हुन्छन् र तिनीहरूलाई के हो भने बाँडचुँड गरेर सत्ता चलाउने चाहिँ यिनीहरूको बिचमा सम्झौता हुन्छ।
वामदेव गौतम।
र यिनीहरूका मालिकले के भनिदियो होला भने तिमीहरू अहिले फुट्न थाल्यौ भने, गारगार गर्न थाल्यौ भने यहाँ त अर्को शक्ति आउँछ। यो हरेक 10 वर्ष 10-11 वर्षमा नेपालमा परिवर्तन भएको छ, अब परिवर्तनको बेला पनि आयो, सडकमा मान्छे विरोधमा देखिन्छन्, त्यसैले तिमीहरू छुट्यौ, झगडा गर्यौ भने यो चाहिँ के हो भने तिम्रो हातबाट जान्छ भनेका कारणले यिनीहरू मिल्ने भए।
खास यिनका मालिकको आशय के छ नेपालबाट?
यो यिनका मालिकको आशय चाहिँ के छ भने नेपालमा लाई सिक्किमीकरण गर्ने। 12 बुँदे दिल्ली सम्झौताको लक्ष्य के हो भने सिक्किम।
त्यसो भए
सिक्किममा पनि त्यस्तै खालको सम्झौता भएको थियो, त्यहीँबाट लेन्दुप दोर्जेलाई परिचालित गरिएको थियो।
तपाईँले सङ्केत गर्न खोज्नुभएको भारत हो?
भारत हो त्यो त सिधा छ, 12 बुँदे दिल्ली सम्झौता भारतले गरायो। हामीहरूले जम्मैले चाहिँ माओवादी कम्युनिस्टलाई हामीहरूले पाल्यौँ, हामीहरूले पोस्यौँ, हामीहरूले बन्दुक दियौँ, अहिले हामीहरूलाई आत्मघाती गोल गर्न थाले भनेर त भारतका विद्वानहरू जनरल बक्सीले भने, अरू मान्छेले पनि भने, प्रणब मुखर्जीको किताबमा पनि लेखियो, हाम्रै कान्तिपुर पत्रिकाका सम्पादक सुधीर शर्माले लेखेको किताबमा पनि त्यहाँ के देखिन्छ भने माओवादी कहाँबाट परिचालित थिए अथवा नेपालका कम्युनिस्ट कहाँबाट परिचालित थिए भन्ने कुरो देखिन्छ प्रयोगशाला नामको किताबबाट।
प्रयोगशाला किताबमा।
त्यसैले अब अहिले चाहिँ यिनीहरूको सत्ता बाँडफाँडमा के मिलो होला भने एउटा अहिले प्रकाशमा आइसक्यो, पुष्पकमल दाहालका घरधनीलाई 80 करोडभन्दा कि बढीको यिनले मलको ठेक्का पाए, त्यस्ता अरू पनि ठेक्का पाए होलान्, बिचमा पैसा पनि पाए होलान्। त्यसैले यिनीहरूको के हो भने सत्तामा बटुवारा मिलो होइन, पुष्पकमल दाहालले बटुवारा नमिल्ने यो नमानेका भए खड्ग ओलीजीले के गर्थे भने क्यान्टनमेन्टको भ्रष्टाचारमा उनलाई मुद्दा चलाइदिन सक्थे। माधव नेपाललाई बालुवाटारको ललिता निवासको प्रकरणकोमा त्यसमा पनि मुद्दा चलाइदिन सक्थे।
तर अझै पनि प्रचण्ड र ओलीको जुन छलफल त्यो सकिया छैन, त्यो निष्कर्ष आइसकेका छैन र स्थायी समितिको बैठक पनि अझै कहिले बस्ने भनेर टुङ्गो लागेको छैन। अहिले चाहिँ साउन 2 गते बस्ने भन्ने कुरा मात्रै आएको छ। यो बिचमा प्रचण्डले नेकपा फुट्दैन भनेर भन्नुको आशय अब के केपी शर्मा ओली अध्यक्ष र प्रधानमन्त्री दुवै पदमा रहन्छन्?
अब केपी शर्मा ओली अध्यक्ष र प्रधानमन्त्री दुवैमा रहन्छन्। अघि मैले भने यिनीहरूलाई उच्च स्तरीय राजनीति संयन्त्र बनाएर एउटा खाने भाँडो बनाइदिन्छन्, त्यो खाने भाँडोमा झलनाथ पनि बस्छन्। त्यति भएपछि सरकारको सुविधा पनि पाइयो, म उच्च स्तरीय संयन्त्रको मान्छे भनेर सरुवा बढुवा ठेक्का पैसामा पनि संलग्न हुन पाइयो। र यिनीहरू के हो भने यिनीहरूले यहाँ मिलाइदिएकै होइन। अहिले म सुन्छु भारतीय गुप्तचरका पदाधिकारीहरू ठुल्ठुला उच्च तहका मान्छेहरू काठमाडौँमा छन्। यो केही समय अगाडि मधेसवादी दल फुट्न खोज्दाखेरि पनि त्यसरी नै भारतका रहका मान्छेहरू यहाँ आएर यिनीहरूलाई मिलाइदिए। अहिले पनि गुप्तचरका, भारतीय गुप्तचरका मानिसहरू यहाँ आएको कारणले यही प्रयोजन, उनीहरू मिल्नु पर्दैन, यिनीहरूको मालिक त अर्कै छ नि, मालिकले मिलाइदियो तँ यसो गर तँ यसो गर भनेर भनिदियो भने यी नाका चालले मिल्छन्, यी त कठपुतली नै हुन्। निर्देशकले जसरी निर्देशन गर्छ, कलाकारले त्यसरी नै कला आफ्नो प्रस्तुति गर्छ। रो भनौँ भने रोइदिन्छ, झगडा गर भनौँ भने झगडा गरिदिन्छ, मारामार गर भने मारामार गरिदिन्छ, मिल भनौँ भने मिलिदिन्छ। यिनीहरूको के हो भने आफ्नो केही पनि होइन, यिनीहरूको चाहिँ यिनीहरू कठपुतली हुन्, यी विदेशी तत्त्वबाट ल्याएका हुन्। र नेपाल र सिक्किमको अवस्था हुबहु मिल्छ। कसरी मिल्छ भन्दाखेरि सिक्किममा पनि राजा थिए, राजा हटाइयो। राजा हटाइएपछि सिक्किमी जनताका लागि प्रजातन्त्र, लोकतन्त्र, जनताको अधिकार भनेर संविधान सभा ल्याइयो। संविधान सभा ल्याउँदाखेरि त्यस बिचमा यति बढी मान्छेलाई नागरिकता बाँडिसकिएको रहेछ। अनि संविधान सभाले के हो भने हामी त संविधान बनाउन सक्यौँ न, अब यो देश चाहिँ देशमा राख्ने कि नराख्ने भन्ने विषयमा जनमत गरौँ भने जनमत गर्नुभन्दा अगाडि यति बढी ठुलो सङ्ख्यामा नागरिकता बाँडिसकिएको रहेछ। पछि बहुमत चाहिँ के आयो भने ल यो देश सिक्किम भन्ने देश नराख्ने, यो भारतमा विलय हुने भने संविधान सभाका 32 जना संसद सदस्यमध्ये एकजनाले मात्रै विरोध गरे, अरू जम्मैले के हो भने समर्थन गरे। र यस्तै परिस्थिति कहाँ देखिन्छ भने यी साझा पार्टीका तपाईँको चाहिँ रविन्द्र मिश्र छन् नि, यो जब 62-63 सालको परिवर्तन भइसकेपछि 63, 64, 65 सालतिर आउनुपर्छ, 10-12 वर्ष भयो। उनले बीबीसीको नेपालीमा एउटा कार्यक्रम सञ्चालन गरे, लामो समय त्यो कार्यक्रम चल्यो। त्यो कार्यक्रमको विषय के थियो भने अब नेपाल किन स्वतन्त्र देश हुने, यो देश भारतमा गाभिए हुँदैन, किन यो अब आवश्यक पर्यो यो देश भन्ने लाइनको के हो भने उनको कार्यक्रम थियो। त्यो कार्यक्रम 12 बुँदे दिल्ली सम्झौता र जति जतिखेर यहाँ चाहिँ यिनीहरूका चाहिँ झगडा सुरु हुन्छन् त्यसपछि के आउँछ भने विदेशी दूतहरू यहाँ आएर चाहिँ के हो भने यिनीहरूलाई कान समाएर उठबस गरिदिन्छ। त्यसको अर्थ के हो भने 12 बुँदे दिल्ली सम्झौता हुँदा नेपाललाई कहाँ पुर्याउने भन्ने गन्तव्य तय छ। त्यो गन्तव्य तय भएको कारणले त्यहाँसम्म नपुगुन्जेली यिनीहरू के हो भने यही ठाउँमा बस्छन्। अब त्यसका लागि चाहिँ के गर्नुपर्छ भने नेपाली जनताले र भारतका तपाईँको भन्नुहोस् न इन्दिरा गान्धीकै पालामा भुटान, सिक्किम, नेपाललाई चाहिँ के हो भने भारतमा विलय गर्ने भन्ने उनको राष्ट्रिय नीति थियो। सिक्किम विलय गरिहाले, भुटानमा आफ्नो चाहिँ तपाईँको चाहिँ परराष्ट्र र चाहिँ सुरक्षा भारतको जिम्मामा लगाइयो। अब नेपालमा चाहिँ के हो भने बारम्बार राजा वीरेन्द्रलाई 45 सालमा तिमी चाहिँ के हो भने विदेश नीति र रक्षा नीति हामीहरूलाई जिम्मा देऊ भनेर उसले प्रस्ताव गरेकै हो। आन्दोलन हुँदाखेरि तपाईँको एसके सिंहले सन्धि ल्याएको कुरो थाहा छँदैछ दुनियाँलाई, अहिले सार्वजनिक रूपमा प्रकाशित छ। त्यहाँ के भनिएको थियो भने यो यो काम गरिदियो भने हामी आन्दोलन रोकिदिन्छौँ। के के काम गरिदिनु पर्ने भने भारतीयलाई यहाँ जग्गा किन्न दिनुपर्ने, भारतीयलाई कम्पनी खोल्न दिनुपर्ने, भारतीय शिक्षकलाई यहाँ थाहै गरिदिनुपर्ने र उनीहरूलाई के भने नागरिकता दिनुपर्ने। त्यो दिएको भए पञ्चायतै जान दिएन। राजा वीरेन्द्रले के भने यो देशको चाहिँ अहित हुने काम म गर्दिनँ, बरु म सत्ता छोडिदिन्छु। सत्ता छोडे। राजा ज्ञानेन्द्रलाई पनि 65 सालमा 63 सालमा होला सिक्किम के अरे बङ्गलादेशमा सार्कको मिटिङ भएको थियो। राजा ज्ञानेन्द्र राष्ट्राध्यक्षको हैसियतले त्यो सार्कको मिटिङमा गएका थिए। त्यो मिटिङमा जाँदा भारतको प्रधानमन्त्री मनमोहन सिंहले राजा ज्ञानेन्द्रलाई के भन्यो भने तिमी भुटान भनेर बस। त्यो कुरो त्यही चाहिँ टोलीमा जाने पी खरेल र मणिनन्दन जोशीलाई प्लेनबाट फिर्ता आउँदाखेरि प्लेनमै माथि राजाले बोलाएर दुईवटा पत्रकारलाई के भने भने विश्वनाथ सिंहले मलाई भुटान भनेर बस भने, मैले भुटानको प्रस्ताव मानिनँ। अनि भुटानको प्रस्ताव नमानेपछि नेपालमा अनि कम्युनिस्ट र काङ्ग्रेस जम्मै एक ठाउँ मिलाइदियो। एक ठाउँ मिलाइदिएपछि राजा बिदा भए। त्यसैले नेपालमा दरबारको हत्याकाण्ड, 17,000 मान्छेको मृत्यु, पुष्पकमल दाहालको उदय, काङ्ग्रेस कम्युनिस्ट र माओवादीको मिलनले एउटा अझ ठुल्ठुला घटना यहाँ देखिन बाँकी छन्।
एउटा कुरा के पनि छ भने पछाडि जति बेला चाहिँ जननेता मदन भण्डारीको मृत्यु भयो त्यसै समयमा प्रचण्डको उदय भयो भनेर पनि खबर आएको छ नि।
हो, त्यो सही कुरो हो। सायद मदन भण्डारीले भारतले भनेको प्रस्ताव मानेनन्। त्यो प्रस्ताव मान्न को तयार भयो भन्दाखेरि चाहिँ यी चाहिँ के प्रचण्ड मान्न तयार भए। र धेरै अगाडि बीपी भारतमा पनि निर्वाचन बसे। भारतले तपाईँ बीपीलाई के चाहिँ प्रस्ताव थियो भने म हतियार पनि दिन्छु, तिमी नेपालमा गणतन्त्रको आन्दोलन गर, म त गणतन्त्रको आन्दोलनलाई सहयोग गर्छु। अनि बीपीले के बुझे भने भारतको सहयोगमा गणतन्त्रको आन्दोलन गरेर यो देश समाप्त हुन्छ, बरु राजाले मलाई मार्छन् फाँसी दिन्छन् भने पनि म फाँसीमा बोक्न तयार छु भनेर भारत छोडेर आएर राष्ट्रिय मेलमिलापको नीति लिए। 10 वर्ष चान्चुन चाहिँ राजाले बीपीलाई थुने, तैपनि बीपीले के भने भने राजा र मेरो घाँटी जोडिएको छ है, पहिले यो देश सिद्ध्याउनुभन्दा अगाडि मलाई पनि सिद्ध्याऊ, राजालाई पनि सिद्ध्याउनुभन्दा मलाई सिद्ध्याऊ, र कहिल्यै कम्युनिस्टसित मिल्नु हुँदैन भने। जब बीपीको 39 सालमा मृत्यु पछाडि त्यो काम गिरिजाप्रसाद कोइरालाले गरे। तपाईँलाई मलाई थाहा छ 43 सालमा नेपालका टोटल कम्युनिस्ट पार्टीका नेता, विद्यार्थी नेता ती जम्मैलाई लगेर राँचीको मिलिट्री ब्यारेकमा नेपालका कम्युनिस्टको सम्मेलन भएको छ, मिलिट्री ब्यारेकमा। त्यो के का लागि थियो? 45 सालको आन्दोलनको तयारीका लागि थियो। 45 सालमा नाकाबन्दी हुँदा यिनै कम्युनिस्ट र काङ्ग्रेसका मान्छे भारतमा गएर नेपाललाई नाकाबन्दी लगाइदेऊ, नाकाबन्दी लगाइदिएपछि राजा पराजित हुन्छन् अनि हामी सत्तामा आउँछौँ भनेर नाकाबन्दीको समर्थन गरे यी नेताले। अब अहिले भारतले के भन्नु होला भने त्यो समर्थन गराइ बमोजिम यो सिक्किम बनाइदेऊ न त। हिजो यही अहिलेका चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले के भने, महाकाली सन्धि पास हुँदाखेरि खरबौँ डलर आउँछ, पश्चिमबाट सूर्य उदय हुन्छ, यो सन्धि पास गर्नुपर्छ भने। अहिलेका योगेश भट्टराई र घनश्याम भुसालले एमाले गरेको 24 राष्ट्रघात भन्ने एउटा बुकलेट किताब निकाले। त्यो किताबमा के लेखिया छ? माधव नेपाल र खड्गप्रसाद ओलीले भारतीय दूतावासबाट पैसा ल्याएर महाकाली सन्धि पास गर्न पैसा बाँडे। अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओलीले गृह मन्त्रालयको गाडी 45वटा ल्यान्डरोभर गाडी किन्दा भ्रष्टाचार गरे। तमाम चाहिँ तपाईँको त्यहाँ अभियोग लगाएको छ। ती अभियोग लगाएका मान्छे अहिले एकै ठाउँमा छन्। हेर्नुहोस् है, जसले खड्ग ओलीलाई तिमी भ्रष्टाचारी हौ, मदन भण्डारीको हत्यामा चाहिँ के हो भने यो हत्या भएको कुरामा चाहिँ हत्या होइन यो दुर्घटना हो भनेर लेख्न लायौ, हर्षनारायण पौडेललाई आयोग बनाएको थियो त्यो, तिमीले महाकाली सन्धि पास गर्दा पैसा ल्याएर खुवायौ, सबभन्दा बढी भ्रष्ट तिमी हौ, नेपालमा भारतीय विस्तारवाद र अमेरिकन चाहिँ तपाईँको विस्तारवादलाई ल्याएर नेपालमा हाल्यौ, नेपालका सूचना जम्मै विदेशलाई दियौ भनेर यति ठुलो अभियोग लगाएको छ। अहिले सामाजिक सञ्जालमा त्यो एमाले गरेको 24 राष्ट्रघात भन्ने हेर्न पाइन्छ। त्यस्तो मान्छेलाई यिनले मन्त्री कसरी बनाए त? यसको अर्थ के हो भने यिनीहरूको मालिक अलगै छ, त्यो मालिकले यसलाई बना होइन भने सामान्यतया जसले खड्ग प्रधानमन्त्रीलाई भ्रष्ट भन्छ, जसले प्रधानमन्त्रीलाई चाहिँ मदन भण्डारीको हत्यासँग लगाएर जोड्छ, जसले महाकाली सन्धि पास गर्दा पैसा खाए भन्छ, तिनै मान्छे अहिले कसरी मन्त्रीमण्डलमा गए? त्यसको अर्थ के हो भने मन्त्रीमण्डलमा मन्त्री नियुक्ति गर्ने मान्छे अरूले नै डिजाइन गर्छ। त्यही डिजाइन अन्तर्गत अहिले दुईजना बडा एकदम राम्रा छन्। अहिले प्रधानमन्त्रीसँग योगेश भट्टराई र घनश्याम भुसालको कुनै विवाद छैन। के भन्नु पर्यो? पुष्प के अरे चाहिँ प्रधानमन्त्री खड्गप्रसाद ओलीले गलत, हामीहरूले गलत लेखेछौँ भन्नु पर्यो। के चाहिँ के हो त भन्दाखेरि मैले भ्रष्टाचारमा भन्ने थिएँ, कारबाही भयो यिनलाई, यी सफा भए, सजाय भोगे, अनि म आएँ भन्नु पर्यो। कि त्यो अभियोग लगाउनेले माफ माग्नु पर्यो, कि त्यो अभियोग विषयमा के हो भने छानबिन अनुसन्धान हुनु पर्यो। अनुसन्धान नभइकन जब एक ठाउँमा बस्छन् भने यसको अर्थ के हो भने निर्देशक अलग्गै छ, त्यो निर्देशकले भनेको मान्न यिनीहरू बाध्य छन्। होइन भने के घनश्याम भुसाल र योगेश भट्टराई भन्दा बाहेक अरू यो देशमा मान्छे थिएनन्?
योभन्दा पहिला बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि यो देशको साँचो त अन्त्य रहेछ भनेर भनेका थिए। भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मलाई प्रधानमन्त्रीबाट हटाउन भारतले हस्तक्षेप गर्यो भनेर आवाज उठाए।
होइन, भारतबाटै आएका मान्छे हो नि यिनीहरूले। 12 मुद्दे दिल्ली सहीमा सही गर्दा म तपाईँलाई अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओली जतिखेर संसद सदस्य मात्रै थिए, अहिलेका राष्ट्रपति विद्या भण्डारी, प्रणब मुखर्जी जब राष्ट्रपति नियुक्ति भए, राष्ट्रपति नियुक्ति भएपछि यहाँबाट उनीहरू भारत गए। भारत गरेर दाहिनेतिर विद्या भण्डारी, देब्रेतिर खड्ग ओली र बिचमा प्रणब मुखर्जी बसेको फोटो हाम्रो गोर्खापत्रमा छापिएको छ। ती सरकारका पदमा त्यतिखेर थिएनन् ती मान्छे, किन गए त? तिनै दुईजना मान्छे अहिले के छन्? पावरफुल छन्। भनेपछि यिनीहरूको गोटी त यी त खालि गोटी मात्रै हुन्।
यो किन देखिन्छ त भन्दाखेरि 46 सालपछि परिवर्तन भएपछि हरेक सरकारले नागरिकता बाँडेको छ निर्णय गरेर भारतीयलाई। त्यो कृष्णप्रसाद भट्टराई, त्यो गिरिजाप्रसाद कोइराला, त्यो मनमोहन अधिकारी, हुँदै हुँदै लोकेन्द्र बहादुर चन्द, हुँदै हुँदै आएर के हो भने अहिले खड्गप्रसाद ओली सत्तामा आइसकेपछि परिपत्रको आधारबाट नागरिकता बाँड्यो। अहिले पनि नागरिकता ऐन संसदमा विचार दिन्छ, संसदमा ऐन विचाराधीन हुने, अनि तुरन्त परिपत्रबाट नागरिकता बाँड्नुपर्नेको अर्थ के हो यो? किन बारम्बार नेपालमा नागरिकता बाँड्ने आधार वर्ष परिवर्तन गरिन्छ? संसारको कुनै पनि देशमा नागरिकताको विषयमा आधार वर्ष परिवर्तन गरिँदैन। 47 सालको संविधानले, 19 सालको संविधानले 19 साल पुस 1 गते गरायो, 63 सालको संविधानले 46 साल चैत 23 गते बनायो नेपालमा जन्मेका। अहिलेको संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेको बनायो। यहाँ 1950को सन्धिको सुविधा लिएर भारतीय बस्छन्, जम्मै परिवार नियोजन गरेर आएका छैनन्, तिनीहरूका बच्चा जन्मिए। जन्मको आधारमा नागरिकता दिँदा भारतीयका छोराछोरीलाई हामीले नागरिकता दिउँ कि दिउँ? भुटानी शरणार्थी पनि नेपालमा आए, ती भुटानी शरणार्थी पनि नेपालमा बसे, बच्चा बच्ची पाए। अब ती भुटानी शरणार्थी पनि जम्मै नागरिक भए। हुँदै के अरे तिब्बतीन शरणार्थी, भुटानी शरणार्थी भए, बङ्गलादेशी शरणार्थी भए। यति सानो देश नागरिकताको हिसाबले हेर्ने हो भने भारत र हामी के हो भने चिन र हामी समुद्र र लोटा जस्ता छौँ। अहिले यो देशको नागरिकताको नीति के हो? हामी कुन देशको श्रेणीमा पर्छौँ नागरिकताका? हामी कठोर नागरिकताको नीतिको पर्छौँ कि खुला नागरिकता नीतिमा पर्छौँ? हाम्रो देशको भूराजनीति अवस्था, जनसङ्ख्याको अवस्था, हाम्रो छिमेकीको के भने जनसङ्ख्याको अवस्था हेर्दाखेरि त हामी कस्तो देखिन्छौँ भन्दाखेरि कठोर नागरिकता नीति लिनुपर्ने श्रेणीमा पर्छौँ। तर नीति कस्तो छ? अमेरिकाको भन्दा उदार छ। अमेरिकामा जनसङ्ख्या धेरै छ, के अरे भूमि धेरै छ, जनसङ्ख्या थोरै छ, त्यसले उसले आफ्नो आवश्यकता अनुसार नागरिकताको नरम नीति लिन्छ। जन्मबाट पनि दिन्छ, बिहा गरेर पनि दिन्छ, डिबी चिट्ठा हालेर पनि दिन्छ, ग्रिन कार्ड पनि दिन्छ, त्यो उसको आवश्यकता हो। तर हाम्रो देशमा हाम्रै आफ्नै जनसङ्ख्या 80 लाखलाई हामी रोजगार दिन नसकेर अरबको तातोमा चाहिँ तपाईँको 50 डिग्रीमा घुमिराखेका छन्। यसरी सलह जस्ता मान्छे आएर यो देश कति रहन्छ? त्यसैले यही कामका लागि यिनीहरूको 12 बुँदे दिल्ली सम्झौता भएको। जबसम्म राजा हुन्जेली नेपाललाई विखण्डन गर्न सकिएन, भ्रष्टाचार गर्न पनि सकिएन। भ्रष्टाचार गऱ्यो कि राजाले आयोग बनाइदिएर थुनिदिए।
त्यसो भए अहिले जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई भारतले हस्तक्षेप गर्न खोज्यो भन्दाखेरि त हामी यो देशको सार्वभौम सत्ता मुलुकको नागरिक होइन, हामी एउटा भारतको कुनै प्रान्तको नागरिक हो कि जस्तो म
त्यो त सधैँ हो नि। नेपालको शासन सत्ता जब भारतले चलाउँछ, नेपालको शासन सत्ता 12 मुद्दे दिल्ली सम्झौताले चलाइन्छ र भोजराज पोखरेल किताब हेरे हुन्छ दुनियाँले, उनको आत्मवृत्तान्त जस्तो एउटा किताब छ, पुस्तक पसलमा पाइन्छ, भोजराज पोखरेल प्रमुख निर्वाचन आयुक्तको भनेर। तिनको 142 पेजमा लेखिएको छ। के लेख्छन्? उनीसित भारतीय राजदूतको राम्रो सम्बन्ध रहेछ। उनी प्रमुख निर्वाचन आयुक्त हुँदा दुईटा संविधान सभाको चुनाव उनले नै गरे। गणतन्त्र आइसकेपछि उनी प्रमुख निर्वाचन आयुक्त नियुक्ति भएका। भारतीय राजदूतले उनलाई के भन्यो अरे भने, नेपालका नेता के भएका, हरेक नेता आएर मलाई प्रधानमन्त्री नियुक्ति गरिदिए, मलाई मन्त्री दे भनेर गिटगिटाउँछन्। त्यसको अर्थ के रहेछ त? हामीहरूले हिजो नारायणहिटीमा भएको प्रधानमन्त्री र मन्त्री नियुक्ति गर्ने अधिकार हामीहरूले कहाँ लगेर दिएछौँ? कहाँ दियौँ?
भारतको राजदूत
राजदूतमा। त्यो पनि कसले भनेको? उहाँहरूका समर्थकले भने, विरोधीले होइन। भोजराज पोखरेल भनेको गणतन्त्र आइसकेपछि संविधान सभाको चुनाव हुने निर्णय भइसकेपछि प्रमुख निर्वाचन आयुक्त भएका मान्छे हुन्, यो व्यवस्थाका समर्थक मान्छे हुन्। ती समर्थक मान्छेले यथार्थ लेखे नि त, त्यो कसैले खण्डन गरो? ती भोजराज पोखरेल जिम्मेवार मान्छे हुन्, नेपालका मुख्य सचिव पनि भइसकेका, यो गणतन्त्रको आन्दोलनमा लागेका, त्यही लागे बापत उनलाई पुरस्कृत गरियो। मुख्य सचिवबाट रिटायर भएपछि प्रमुख निर्वाचन आयुक्त भए। तिनी के भन्छन् त भन्दाखेरि आफ्नो लेखेको किताबमा प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार त भारतीय राजदूतलाई रहेछ। 4 सालमा नेपाली काङ्ग्रेसले के भन्यो? नेपाल स्वतन्त्र देश होइन, भारतको प्रशासनिक एकाइ हो।
4 सालमा भनेको छ। यिनीहरूको लक्ष्य त त्यहीँ छ नि। के भन्नु पर्यो? त्यस्तो किताब लेख्नलाई होइन, हामी त सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक, भारतीय राजदूतले हामीहरूलाई नियुक्ति गर्दैन। यी संसद देखाउने, यी त देखाउने दाँत मात्रै हुन्,
तर पछिल्लो समय त भारतले मात्रै होइन, जसरी नेकपामा विवाद चलिरहेको थियो त्यति बेला चाइनिज राजदूत यान्सी पनि शीर्ष नेताहरूसँग भेटघाटमा एकदमै व्यस्त देखिन्, दौडधुप निकै बढ्यो नि।
त्यो त स्वाभाविक हो। दुइटैको नेपाल छिमेकी, चिनको पनि भारतको पनि। भारतले युरोपमा चाहिँ तपाईँको भित्रसम्म तपाईँको चाहिँ नेपालको राजनीतिको चाहिँ भान्सासम्म पुग्छ भने चिन छोड चुप लाएर बस्छ। अहिले नेपाल सरकारको निर्णय छ, कुनै पनि विदेशीलाई भेट्नुभन्दा अगाडि परराष्ट्र मन्त्रालयको मान्छे हुनुपर्छ। पहिला लगेको छ, यिनीहरूले निम्ता गरेर बोलाउँछन्। सायद चाइनिज राजदूत आफै गयो कि होइनन् होला। प्रधानमन्त्री, देशको ठुलो नेता, 17,000को हत्यारा, त्यत्रो मान्छेले बोलाएपछि जानु पऱ्यो। भूपू प्रधानमन्त्री बोलाउँछ, माधव नेपाल पनि भूपू प्रधानमन्त्री, झलनाथ पनि भूपू प्रधानमन्त्री। होइन, परराष्ट्र मन्त्रालयको मान्छे नआइकन म भेट्दिनँ कसैले भनौँ। यिनीहरूले आफै आह्वान गर्छन्, भारतलाई पनि आफै आह्वान गर्छन्, चिनका मान्छेलाई पनि आफै आह्वान गर्छन्, अमेरिकालाई पनि आफै आह्वान गर्छन्। तर यो सरकारको गतिविधि हेर्दा नेपाललाई यिनीहरूले अफगानिस्तान बनाउँदैछन्। अफगानिस्तान भनेको रुस र अमेरिकाको द्वन्द्व। अफगानिस्तानमा सरकार रसियनलाई पनि चाहियो, अमेरिकनलाई पनि चाहियो। अमेरिकन भएका बेला रसियनले टेररिस्टलाई हतियार दियो, रसियन सरकार भएका बेला अमेरिकनले बिन लादेन जन्मायो। अब नेपालमा चीनलाई कुनै न कुनै रूपमा दुःख दिनुपर्छ अमेरिकनको घोषित नीति तिब्बतको काण्डमा। चीनले आफ्नो देश बचाउनुपर्छ, उसको पनि घोषित नीति। त्यसैले नेपाल अहिले चीन र अमेरिकाको द्वन्द्वमा हामीहरूलाई यो व्यवस्था, यी नेता, यी पार्टीले फसाउँदैछन्। कथम कदाचित त्यो अमेरिका र चीनको द्वन्द्वमा हामी फस्यौँ भने नेपाली मर्छ, तर त्यसको मार के हो भने चीन र भारतलाई पनि हुन्छ। त्यसैले म के भन्दैछु भने हरेक एङ्गलबाट नेताले एकछिनलाई भन्नु न, नेताले भने भयो भने यो देश सिङ्गापुर भइदिएको भए, 80 लाख मान्छेले नेपालमै रोजगार पाइदिएको भए, शिक्षा र स्वास्थ्य निःशुल्क भइदिएको भए, नेपालमा जम्मै भ्रष्टाचारलाई कारबाही भइदिएको भए, त्यस्तो नेताको फोटो म पनि राख्थेँ। म पनि विरोध गर्नुपर्ने प्रयोजनको मान्छे होइन। तर एउटा सकारात्मक काम भयो त, देख्नुभयो, देख्नु भएन एउटा पनि? बाप त भ्रष्टाचार छ, यो कोरोनाको यस्तो चाहिँ महामारीमा पनि तपाईँको चाहिँ औषधिमा भ्रष्टाचार छ, चाहिँ स्वास्थ्य सामग्रीमा भ्रष्टाचार छ, वाइट बडीको भ्रष्टाचार छ, बालुवाटारको जग्गाको भ्रष्टाचार छ, एनसेलको भ्रष्टाचार छ, कति भ्रष्टाचार, कति भ्रष्टाचार खात छन्। एउटालाई कारबाही हुँदैन। कसलाई कारबाही हुन्छ? खर्दा र सुब्बालाई। यही बालुवाटारको ललिता निवासको जग्गा प्रकरणमा जसले टिप्पणी उठायो र मन्त्री परिषदले निर्णय गर्यो, मन्त्री परिषदले निर्णयकर्ता चाहिँ दोषी नहुने, अनि त्यो टिप्पणी उठाउने मान्छे चाहिँ दोषी। उदाहरणका लागि जसले खुकुरीले मान्छे काटो त्यो मान्छेलाई दोषी नबनाउने, कसले खुकुरी कसले बनायो भनेर त्यो आरनवाला खोजेर अहिले मुद्दा चलाइएछ। यस्तो न्याय प्रणाली पनि यो चल्छ। त्यसैले कुनै एङ्गलबाट पनि हेर्दा है, पहिले चाहिँ भने पञ्चायतकालमा मलाई थाहा छ 70% बजेट विकास खर्चमा थियो, 30% मात्रै सामान्य खर्चमा थियो। अहिलेको बजेटको रेसियो हेर्नुहोस्, 77% सामान्य खर्चमा छ, 23% मात्रै विकास खर्च छ। त्यसमा पनि 80% खर्च हुँदैन। 844 संसद छन्, 144 यो देशमा मन्त्री छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 8वटा सभामुख छन्।
कसरी?
मुख्य चाहिँ तपाईँको प्रदेश प्रमुख राष्ट्रपति होइन त्यो ठाउँको, त्यहाँको मुख्यमन्त्री प्रधानमन्त्री होइन, धान्छ। 8वटा सभामुख, प्रतिपक्ष दल र नेता र समितिका सदस्यसहित गरेर त 2000 होलान्। यस्तो देश चल्छ। त्यसैले हामीहरूले नेपालका लागि नेपालीले हामीहरूले के भन्यौँ भने यो व्यवस्था अब चल्दैन। राजा किन हटाइएको रहेछ? देशलाई सिक्किमीकरणका लागि रहेछ। त्यसपछि के हो भने बारम्बार भ्रष्टाचार गर्नका लागि रहेछ। त्यसैले संसद अन्तर्गतको राजसत्ता हुनुपर्छ, अधिकार प्रयोग गर्नु हुँदैन।
तर बिचमा केपी हजुर
तर भारत र चीनको परिस्थिति, हाम्रो जात जाति धर्मका अलग अलग खालका मान्छे, तिनीहरूलाई एकताको सूत्रमा बाँच्ने एउटै मात्रै शक्ति कोही छ भने नेपालमा राज संस्था तन्त्र होइन है, फेरि बेलायत र चाहिँ तपाईँको जापानको जस्तो। अर्को पनि भन्यौँ, पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन हुनुपर्छ। पहिले पञ्चायतमा पनि भ्रष्टाचार थियो, बहुदलवाला आए, पञ्चले भ्रष्टाचार गरे भने पत्याए जनताले, भोट हाले, तर पञ्चले भन्दा बढी संसदवादीले गरे, संसदवादीले अथाह भ्रष्टाचार गरे, अनि माओवादी जङ्गलमा आयो, ल यी त भ्रष्टाचारी हुन्, यिनी त्यहाँ चाहिँ के भने खसीको टाउको राखेर कुकुरको मासु बेच्छन्, यो संसदीय प्रणालीको विरुद्धमा जानुपर्छ भनेर आन्दोलन गरे, जनताले पत्याए। तर जब सत्तामा आएपछि काङ्ग्रेस र एमाले भन्दा बढी भ्रष्टाचार गरे। समाजमा के छ, जम्मै राजनीतिकलाई भ्रष्टाचारी भन्छ, इमान्दार पनि छन्। त्यो इमान्दार र बेइमान बिचको छानबिन हुनु पर्यो कि परेन? त्यसैले हामीहरूले के भन्यौँ भने पञ्चायत कालदेखि अहिलेसम्मका राजनीतिको सम्पत्ति छानबिन हुनुपर्छ। दोषी छैन त्यो महान मान्छे भनौँला, त्यो भ्रष्टाचारी रहेनछ। जो दोषी छ त्यसलाई त जफत गर्नु पर्यो सम्पत्ति, त्यसलाई जेल हाल्नु पर्यो, अनि मात्रै यो देश ठेगानमा आउँछ। त्यसो गर्दा 12 वर्षको बजेट आउँछ। एमसिसी केही पनि चाहिँदैन हामीहरूलाई, विदेशी पैसा पनि चाहिँदैन।
तर पछिल्लो समय त केपी शर्मा यो विवाद चलिरहँदाखेरि केपी शर्मा ओलीले माधव कुमार नेपाल र प्रचण्डलाई जेल हाल्ने तयारी गर्दैछन् भनेको।
त्यो सत्ताका लागि उनी एकछिनलाई भन्नुहोस् न, प्रधानमन्त्रीलाई कुनै चाहिँ सङ्कट पार्दिन आँट्या भए उनी गर्थे, तर त्यही डरका कारणले ऊ इमान्दार हो भने त राज्य चलेको आफ्नो सत्ता जोगाउन मात्रै भ्रष्टाचारको हतियार प्रयोग गर्ने। अहिले खर्दार र सुब्बालाई मात्रै भ्रष्टाचार मुद्दा लाग्ने, माधव नेपाललाई र तपाईँको चाहिँ उसलाई प्रचण्डलाई नलाग्ने। उनले पनि अख्तियारको दुरुपयोग गरे। उनी इमान्दार हुन् भने उनको निर्वाचनको घोषणापत्रमा लेखिया छ, हामीहरूलाई जनताले भोट दिए भने हामी अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्छौँ, आयोग बनाउँछौँ। किन नबनाउने आयोग? घोषणापत्र भनेको त त्यो त्यही हेरेर जनताले मत दिए नि, किन त्यो घोषणापत्र कार्यान्वयन हुँदैन? त्यसको अर्थ के हो भने सत्ताका लागि, आफ्ना विरोधीका लागि मात्रै होइन भने उनी पनि कारबाहीमा पर्छन् नि त। व्हाइट बडीमा उनको संलग्नता छ, हरेक चिजमा अनुसन्धान गरौँ न। ल मान र पनि हामी मान भनौँला, छानबिन त हुनु पऱ्यो। 46 सालमा त यिनी चप्पल लाएर संसद सदस्य जितेर आएका थिए, अहिलेको सम्पत्ति कहाँबाट आयो, के छ यिनको रोजगार, के छ व्यवसाय, त्यो आउनु पऱ्यो नि त खुल्ला रूपमा, जनताले त्यो भन्न पाउँछ। तर यिनी के गर्दैन भने त्यो काम गर्दैन, खालि आफ्नो सत्ता स्वार्थका लागि तर्साउने काम मात्रै गर्छन्। यिनले माधव नेपाल र खड्ग ओलीले उनको सत्तामा राजीनामा माग्न छोडे भने केही गर्दैनन्,
यदि भनेको सङ्कट जुन केपी शर्मा ओलीको प्रधानमन्त्री पद छ त्यसमा सङ्कट लायो भने प्रचण्ड मिलेर माधव कुमार मिलेर चाहिँ उनलाई हटाउन खोज्यो भने उनले जेल
त्यो हतियार प्रयोग गर्छन्, त्यो चाहिँ निश्चित हो। नेपालको बोली बन्द भइसकेको छ, अब खड्ग ओलीको पनि बोली पनि बन्द भयो, अनुहार पनि कालो हुन थालेको छ, देखिहाल्नुभयो चितवनको घटनाक्रमले प्रचण्ड त्यो देखिन्छ।
प्रचण्ड
त्यसैले के हो भने यी जम्मै यी घिउ बेचुवा र तरवार बेचुवा हुन्, कथा छ नि नेपालीमा।
प्रचण्ड माधव कुमार डराइसके,
डराइसक्यो त, हेरिदियो, यी भनिसक्यो त पार्टी फुट्न दिन्न। फुट्ने भने त्यो के हो भने यो लुटेरा दल हो। लुटेरा दल फुट्यो भने त कमजोर हुन्छ, लुट्न पाइँदैन। अनि लुट्नका लागि पनि तर के हो भने लुट्नेमा भाग हालिदिनु पऱ्यो। एक्लै खड्ग ओलीले मात्रै हेरेर अहिलेको राज्य सत्ता त कस्तो भयो भने एउटा भात खाने होटेल जस्तो भयो। एउटा मान्छे आएर भात खान्छ, अगाएर जान्छ, फेरि त्यो टेबल सफा गरिदिन्छ, अर्कोमा भोको आएर बस्छ, फेरि त्यो पनि अगाएर जान्छ, फेरि अर्को बस्छ, त्यो पनि अगाएर जान्छ, अनि बिहान फेरि खाएर गएको बेलुका खाना आउँछ, भोकाइसक्यो त्यो। अहिले यिनै 10-12 जना मान्छे यो सत्ताको चाहिँ के हो भने भान्सामा बसेर भान्सा लुट्ने काम भएका छन्।
अलि तल सांसदहरू पनि मन्त्री बनेर
उनीहरूले पनि पाउँछन्, त्यो त झरिहाल्छ नि रस्ता, यसको छ्याकन त झरिहाल्छ नि तलसम्म, त्यो पनि झर्छ छ्याकन। अहिलेको झगडा झलनाथले पनि खान नपाएको धेरै भयो, उनकी श्रीमती बजैले पनि पैसा नखाएको धेरै हो, बजैलाई पनि पैसा चाहियो, माधव नेपाललाई पनि चाहियो। होली वाइन 100 चोटि विदेश गर्छन्, के का पैसाले गए? त्यो विदेश भन्नु परेन के नेपाली जनताले यिनलाई विदेशी होली वाइनका लागि भोट दिएको होइन? त्यसैले म त के भन्छु भने अब नेपाली जनताले यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको यो गाडी पनि फेर्नुपर्छ, त्यसपछि ड्राइभर पनि फेर्नुपर्छ। कहिलेकाहीँ गाडी राम्रो भएको भए ड्राइभर फेर्दा पनि गाडी गन्तव्यमा पुग्छ, कहिलेकाहीँ चाहिँ व्यवस्थै परिवर्तन गर्छ, यो काम लाग्दैन।
भनेको व्यवस्थै परिवर्तन गर्नुपर्छ, भनेको प्रधानमन्त्रीको विकल्प खोजेर काम छैन।
अब प्रधानमन्त्री त अर्थै छैन नि, खालि भ्रष्टाचारका लागि भयो त। 12-15 वर्षमा यी 46 सालमा आएका होइन यिनीहरू, खड्गभरि 46 सालमा आए, माधव नेपाल 47 सालको संविधानको निर्मातै हो नि। के भयो त?
तर वामदेव गौतमले त यो कार्यक्रममा बोल्ने बेलामा भनेका थिए अब नयाँलाई चाहिँ नयाँ पुस्तालाई चाहिँ यो नेतृत्व।
नयाँ पुस्ता भनेको उनी भ्रष्टाचारी पुस्ता, एयरपोर्टबाट सुन ल्याउने पुस्ता, सबभन्दा नेपालमा बढी एयरपोर्टबाट सुन ल्याउने मान्छेको नाम दर्ज यिनको छ। यिनलाई पनि तलमाथि गऱ्यो भने यी पनि ठन्डा हुन्छन्। नयाँ पुस्ता भनेको अब प्रधानमन्त्री नभएको नयाँ पुस्ता, अरू जाने भने होइन। उनलाई त संसद सदस्य नभए पनि प्रधानमन्त्री संविधान संशोधन गरेर प्रधानमन्त्री बनाइदिनु परेको छ। देश र जनताका लागि कोही आएका होइनन्, यी जम्मै आफ्ना लागि आएका, आफ्ना गुटका लागि आएका, आफ्नो पैसा कमाउन आएका। त्यसैले यो गाडी कस्तो गाडी चाहिन्छ अब भन्दाखेरि यत्रो यो चाहिँ तपाईँको चाहिँ 844 संसद, 144 मन्त्री, अघि मैले भने 8वटा राष्ट्रपति, 8 अब हुँदैन। अब 10 देखि 15 जनाको मात्रै मन्त्रीमण्डल, अब 100 जना मात्रै संसद सदस्य, यी 3 सरकार सब खारिज गरिदिनुपर्छ, केन्द्र र सिधै जिल्ला अनि सिधै गाउँ। त्यसमा पनि स्थानीय निकायको हिजो थिए नि पञ्चायत त्यत्रो समय तलब दियो थियो थिएन नि, खाली थियो थिएन नि, सेवा गरेकै थिए मान्छेले, अहिले किन तलब दिनु पर्यो? यो त भ्रष्टाचारको अखडा स्थानीय निकाय त। अहिले गृहमन्त्रीले भने जम्मै स्थानीय निकायमा भ्रष्टाचारको छानबिन गर्ने भने त खाली हुन्छ। त्यसको अर्थ भ्रष्टाचार त व्याप्त रहेछ। के पाए त नेपाली जनताले? हिजो 7,000 वैदेशिक ऋण थियो, अहिले 45,000 चाहन्छ। 7,000 वैदेशिक ऋणमा कति विकासका काम भए थाहा छ? अहिलेसम्म जति हस्पिटल बने, जति ठुला घर बने, जति बिजुलीका आयोजना बने, जति सडक बने, जम्मै पञ्चायत कालका हुन्। यो बहुदलीय काल अथवा गणतन्त्र कालमा बनेका सडक तपाईँ हामी हिँडेका छौँ एकचोटि। यो कालमा बनेका एउटा घरमा हामी पुगेका छौँ। यो कालमा बनेका यस्ता सभागृह, कन्फरेन्स हल, एकाडेमी जस्ता एउटा भवन बने, के भन्नु त? राष्ट्रपतिका लागि 1.5 अरबको हेलिकप्टर आयो, 18 करोडको गाडी आयो, प्रधानमन्त्री त अहिले 5 करोडको गाडी आउँदैछ अरे। त्यो चाहिँ उनी हिँडेको ठाउँमा जनताको मोबाइल पनि नचल्ने हुँदै हुँदै अहिले कि मन्त्रीलाई 1.5 करोडको गाडी चाहियो। जनताले खान पाएका छैनन्, कोरोनाको सङ्कट छ, यत्रो मान्छेले सुइसाइड गरिराखेका छन्, कसैलाई चिन्ता छैन। जम्मै स्थानीय निकायका मान्छेले तलब भत्ता बढाइरहेका छ, यी प्रदेशका मान्छेले तलब भत्ता बढाइरहेका छ, विकास निर्माण केही पनि छैन, त्यही पनि नेपाली जनता चुप लाएर बस्नुपर्ने। त्यसैले म नेपाली जनतालाई के अनुरोध गर्छु भने अब विकल्प खोज्ने बेला आयो। अहिले लकडाउन नभएको भए, यो कोरोनाको सङ्कट नआएको भए यसको वारपार भइसकेको थियो, हुन्छ। अब बल्ल यो कोरोना सकियोस्, विदेशबाट बेरोजगार 10 देखि 15 लाख मान्छे आउँदैछन् यहाँ। त्यो युवा जनशक्ति छ, तातो रगत छ, यिनीहरूले गरे अन्याय थाहा छ। पहिले 20,000को प्लेनको टिकटमा अहिले 60,000 लाए, त्यहाँ पनि यो सरकारवाला मान्छेले घुस्काए, भ्रष्टाचार गरे। ती मान्छे सडकमा आएपछि यी जम्मै जहाँबाट आए त्यहीँबाट जान्छन्, बिदा हुन्छन्। एउटा भन्नु न, गुठी विधेयक ल्याउँदाखेरि जनता काठमाडौँ जनता उठेपछि फिर्ता गर्नु परेन। ल 1.5-2 लाख मान्छे काठमाडौँको सडकमा आउन् त, यी जताबाट आए त्यता भागिहाल्छन् नि। 12 बुँदे यहाँ गए, पुष्पकमल दाहाल त हिजो तपाईँको चाहिँ के हो भने भारतमा ज्वाइँ नै भनेर बसेका हुन्, हतियार उनीको ल्याएका हुन्, त्यही हतियारले 17,000 सपुत मारे। के पायो त नेपाली जनताले? त्यो माओवादी द्वन्द्वमा हिँडेका मान्छे, लडाका भनेर हिँडेका मान्छेले के पायो? अब ती पनि आउनुपर्छ, माओवादीले अन्याय गरेका मान्छे पनि आउनुपर्छ। माओवादीका बेलामा तमाम ब्याङ्क लुटियो, त्यो खोजिनु हुनु नपर्ने हिसाब किताब के का प्रयोग भए, कहाँ गयो त्यो पैसा? एक एक पैसाको हिसाब किताब नेपाली जनताले खोज्नुपर्छ। त्यसैले अब ड्राइभर पनि फेर्नुपर्छ, अब गाडी पनि फेर्नुपर्छ। यो मोडलको गाडीले गन्तव्यमा पुर्याउँदैन, यी गाडी ड्राइभरले पनि पुर्याउँदैनन्। अब नयाँ मोडलको गाडी, छरितो सानो, यस्तो खालि भ्रष्टाचार मात्रै गर्ने होइन, अरू त्यतिले पनि अब यो कोरोनाको सङ्कटको आर्थिक सङ्कटबाट बच्दैन नेपाल। अरू गर्नुपर्छ। 30 लाखभन्दा बढी महँगा गाडी हाम्रो कसैको पनि चढ्ने हैसियत छैन, राष्ट्रपतिको पनि छैन, प्रधानमन्त्रीको पनि छैन, मन्त्रीको पनि छैन। अहिले मन्त्री, एउटा मन्त्री 4 करोडको गाडी चढ्छ। हृदय त्रिपाठी र शक्तिबहादुर बस्नेतको मन्त्रीको गाडी 4 करोडको भाउ। ती जम्मै गाडी टुँडिखेलमा लिलाम गर्नुपर्छ। 30 लाखभन्दा बढी नेपालीको हैसियत छैन गाडी चढ्ने। तर नेपालमा सबभन्दा बढी नेताको हैसियत के खोज्दा रहेछन्?
पहिले ठुलो गाडी, पैसा, भ्रष्टाचार, अनि एउटा पद पुगेपछि राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री भएपछि त आजीवन गृहमन्त्री, आजीवन सरकारी सुविधा, यी सब बन्द गर्नुपर्छ। अहिले रामवरण पूर्व राष्ट्रपति गएर बिरामी जाँच्न सक्दैनन् कोरोनाको चाहिँ सङ्कटका बेलामा, उनलाई करिब करिब 10 लाख खर्च छ महिनाको, दुईवटा गाडी दिएछ, तेल दिएको छ, 5-7 जना कर्मचारी दिएको छ, सुरक्षा निकाय छन्, भाडा जम्मै सरकारले बेहोर्छ। यस्ता सेता हात्ती अब नेपाली जनताले पाल्न सक्दैन। यी सब सेता हात्ती बन्द खेद्नुपर्छ। यी जम्मै सेता हात्ती भए। अहिले यो देश वास्तवमा जिम्मेवार रामवरण यादव हो भने बिरामी जाँच्न हिँड्नुपर्छ यिनले कोरोनाको। यी त डाक्टर हुन्, तर सरकारी सुविधाबाट यिनी राज्यको 10-15 लाख रुपियाँ गयो भने उनका टाउकामा खर्च छ। त्यस्तै भूपू प्रधानमन्त्रीका खर्च छ। हरेकका घरमा के हो भने सुरक्षा निकाय छन्। अझ हुँदा हुँदा त बाबुराम कहाँ बसेका सुरक्षा निकायले त बाबुरामकी छोरीको कपाल पनि काटिदिनु पर्दो रहेछ। त्यही हो हाम्रा सुरक्षा निकायको काम, भूपू प्रधानमन्त्रीकी छोरीको कपाल काटिदिने। त्यस्तो चाहिँ के हो भने सुरक्षा निकायका मान्छेको दुरुपयोग गरिराखेका छन्। यस्तो दुरुपयोग हुनु हुँदैन। त्यसैले म नेपाली जनतालाई के भन्छु भने भुलभुलैयामा नलाग्नुहोस्, अब यथार्थमा आउनुहोस्। अब समीक्षा गर्ने बेला भयो, सीमावलोकन गर्ने बेला भयो। राम्रो भएको भए अघि मैले भने हामी पनि विरोध, म पनि यति किन कराउनु, मुद्दा लिएर बस्ने। तर यो देश रहेन भने मेरो छोरो नातिभरि वकिल हुन पाउँदैन। यो देश रहेन भने तपाईँको छोरा नातिभरि पत्रकार हुन पाउँदैन। पत्रकार सिंहजीले गर्लान्, वकालत सक्सेना र चाहिँ तपाईँ चटर्जी र बनर्जीले गर्लान्, अनि तपाईँ हाम्रा छोरा तिनीहरूको झोला बोकेर हिँड्ने। त्यसैले आउँदो सन्ततिले हामीहरूलाई धिक्कार नधिकारोस्। यो पुस्ताको सन्ततिलाई ए तिमीहरूले बोल्यौ न, तिमीहरूले करायौ न, तिमीहरूले भनिदेऊ न, जसको परिणाम हाम्रो देश गुमो, गरिब भयो, सोमालिया जस्तो भयो भन्नु पर्यो। तर यो के हो भने अहिले जुन आर्थिक सङ्कट छ, यो सङ्कट यिनीहरूले पार गर्न सक्दैनन्। विदेशी मुद्रा आउँदैन, रेमिटेन्स छैन, पर्यटन छैन। अब अहिले के हो भने अब छरितो बनाउनु पर्यो। हिजो तपाईँको 50,000 कमाउँदाखेरिको खर्च र अहिले 2,000 पनि कमाइ नभएको बेलाको खर्च, अब 50,000 खर्च घटाउनु भएन भने तपाईँ चल्नुहुन्न। खर्च चाहिँ बढ्या बढै छ, सेता हात्तीले खाएका खाइछन्, तर के हो भने तपाईँको ढिकुटीमा त छैन। त्यसैले अब विकल्पको बेला सही बेला आयो। अब विकल्प नेपाली जनताले खोज्नुपर्छ।
हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।